नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। चीनमा रहेका नेपालीलाई फागुन 3 गते स्वदेश ल्याउने सरकारको निर्णय। फर्काइएका सबैलाई 14 दिन क्वारेन्टाइनमा राखिने।
प्रहरी महानिरीक्षकमा ठाकुर गेवाली नियुक्त। दामनको पानोरमा रिसोर्ट 3 महिना बन्द गर्न निर्देशन।
प्रतिनिधि सभाको बैठक आजबाट सुचारू। अख्तियारलाई सरकारको प्रभावमा काम नगर्न कंग्रेसको चेतावनी।
यस्ता संवैधानिक अङ्गलाई नजिकबाट।
सञ्चार माध्यमप्रति प्रधानमन्त्री ओलीले फेरि गरे गुनासो। नेपाली आदरार्थी शब्द समाजबाटै हटाउने सुनियोजित प्रयास गरेको आरोप।
तपाईँ भन्नुपर्दा तपाईँको अपमान भयो जस्तो लाग्छ।
दिल्ली विधानसभा निर्वाचनको मतगणना अन्तिम चरणमा। 70 मध्ये 60 स्थानमा आम आदमी विजयी।
ब्रिगेड बोइजलाई हराउँदै आर्मी ए डिभिजन लिगको शीर्ष स्थानमा मनाङ मर्स्याङदी र थ्री स्टार पनि जित निकाल्न सफल।
र आईसीसी क्रिकेट विश्वकप लिग 2 मा ओमानद्वारा अमेरिका 92 रनले पराजित। भोलि नेपाल अमेरिकासँग भिड्ने। गौतम, आज बसेको मन्त्री परिषद बैठकले विभिन्न निर्णयहरू गरेको छ भने एउटा निर्णय चाहिँ के गरेको छ, चीनमा रहेका नेपालीलाई फागुन 3 गते स्वदेश फर्काइने निर्णय गरेको हो।
हो प्रभा, आज सरकारको औपचारिक निर्णय आएको छ। चीनको हुबेई प्रान्तमा रहेका नेपालीहरू हामी कहिले स्वदेश फर्कने भन्ने चिन्तामा रहेका बेला सरकारको यो निर्णयले पक्कै पनि उनीहरूलाई राहत पुगेको अपेक्षा गर्न सकिन्छ। अब एभिन्युज एट 7 को सुरुवात गरौँ सरकारले गरेको निर्णय सम्बन्धी प्रसङ्गबाटै। चीनमा रहेका नेपाली नागरिकलाई फागुन 3 गते स्वदेश ल्याइने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले चीनमा रहेका नेपालीलाई फागुन 3 गते स्वदेश ल्याउने निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमण विश्वभर महामारीको रूपमा फैलिन थालेपछि चीनमा रहेका आफ्ना नागरिकलाई फागुन 3 गते स्वदेश ल्याउने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिए। पहिलो चरणमा 185 जनालाई स्वदेश ल्याइने समेत मन्त्री बास्कोटाले बताए। उनीहरूलाई भक्तपुर स्थित खरिपाटीमा राख्नका लागि 179वटा क्वारेन्टाइन रुमको व्यवस्था समेत गरिएको छ। यसैबीच सरकारले चीनको वुहानबाट नेपाल फर्काउन लागि नेपालीलाई राख्नका लागि भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको भवनमा आवश्यक तयारी तीव्र बनाएको छ। प्राधिकरणको वातावरण तथा सामाजिक अध्ययन विभाग, होस्टल भवन, रातो भवन र प्राधिकरणका निर्देशक क्वार्टर खाली गराइएको नेपाल विद्युत प्राधिकरण खरिपाटी तालिम केन्द्रले जनाएको हो। यस्तै चीनको हुबेई प्रान्तमा रहेका नेपालीलाई लिन जाने प्राविधिक टोली, प्लेनका पाइलट, को पाइलट, एयर होस्टेज लगायतकालाई भने नगरकोटको खानेपानी तालिम केन्द्रमा राखिने भएको छ। चीनमा कोरोना भाइरसका कारण महामारीको रूप लिएपछि त्यहाँ रहेका नेपालीलाई सरकारले स्वदेश फर्काएर खरिपाटी स्थित प्राधिकरणमा राख्ने तयारी गरेको हो। तर सरकारको तयारीको स्थानीय बासिन्दा, चाँगुनारायण नगरपालिका र राजनीतिक दलहरूले विरोध गर्दै विकल्प खोज्न माग गर्दै आएका छन्। यसैबीच चीनको हफेईमा बस्दै आएका एकजना चिकित्सक हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ। त्यहाँबाट डाक्टर लोचन बटाला हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ। लोचनजी, स्वागत छ यहाँलाई एभिन्युज एट 7 मा।
हजुर नमस्ते।
अहिले तपाईँहरू बसेको स्थानमा कोरोनाको त्रास कतिको छ, तपाईँहरू कसरी बसिरहनु भएको छ, जानकारी गराइदिनुहोस् न।
हजुर, म चाहिँ यो चिनको वुहानमा नभएर तपाईँको त्यो वुहानबाट नजिकै रहेको यो आउन प्रोभिन्सको हबी भन्ने सिटीमा चाहिँ। अनि अहिलेको जनजीवन तपाईँको चाहिँ चिनको वुहानको मात्रै नभएर तपाईँको चाहिँ समग्र रूपमा विशेष गरी हुबेई प्रोभिन्स र वुहानको वरिपरि रहेका तपाईँको चाहिँ जति पनि तपाईँको चिनका सहरहरू छन्, जनजीवन चाहिँ त्यति सहज छैन। मुख्य गरी तपाईँको चाहिँ घोषित रूपमा वुहान महानगरलाई तपाईँको चाहिँ यातायात विच्छेद गरिएको छ र तपाईँको चाहिँ अन्य क्षेत्रहरूमा पनि तपाईँको एकदमै अघोषित रूपमा भनौँ न, एक किसिमले यातायातहरू एकदमै नियन्त्रित छन्। अनि मेट्रोहरू, सबवेहरू तपाईँको चाहिँ बन्द अवस्थामा रहेका छन्। अनि सुपर मार्केटहरू केही समयको लागि खुल्ने, त्यो पनि तपाईँको चाहिँ एकदमै के भन्छ, एकदमै प्रिकसनको हिसाबले तपाईँको चाहिँ खुल्ने केही समयको लागि त्यस्तो किसिमको अवस्थामा छ।
यो तपाईँ बस्नुभएको हफेई सहर वुहान सहरबाट कति टाढा पर्छ?
अनि यो तपाईँको चाहिँ धेरै टाढा होइन। यो वुहानबाट हाम्रो यो हफेई हाई स्पिड ट्रेनमा तपाईँको चाहिँ 2-2.5 घन्टाको बाटो हो। यस्तै तपाईँको चाहिँ 300-400 किलोमिटर हो। तपाईँको चाहिँ हुबेई प्रोभिन्स र तपाईँको चाहिँ आहुई प्रोभिन्स एक आपसमा जोडिएको यो प्रोभिन्सहरू हो, छिमेकी प्रोभिन्स भनौँ न। त्यसले गर्दा तपाईँभन्दा पछाडि तपाईँको चाहिँ वुहानसँग जोडिएका अन्य प्रोभिन्सहरू, विशेष गरी तपाईँको चाहिँ ग्वाङडोङ प्रोभिन्स, चज्याङ प्रोभिन्स, अनि अहिले म बसिरहेको हफेई आहुई प्रोभिन्स, अनि उतापट्टि तपाईँको चाहिँ चन्जो हनान प्रोभिन्स, यी मुख्य रूपमा बढी नै तपाईँको चाहिँ प्रभावित क्षेत्रमा वुहानभन्दा पछाडि सेकेन्ड टायर भनौँ बढी नै प्रभावित क्षेत्र मानिन्छ। र यहाँ अहिले तपाईँको चाहिँ इन्फेक्टेडहरूको सङ्ख्या पनि दिनदिन एकदमै बढिराखेको अवस्थामा छ।
हिजो हामीले वुहानमा रहनुभएका एकजना चिकित्सकसँग कुराकानी गरेका थियौँ। उहाँले वुहानमा दैनिक आवश्यक वस्तुहरूको अभाव भएको, खानेपानीको समेत अभाव भएको र निकै कठिन जनजीवन रहेको भनेर बताउनु भएको थियो। तपाईँहरू त्यहाँ कतिजना नेपाली हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, दैनिक आवश्यक वस्तुहरू कसरी आपूर्ति भइरहेको छ तपाईँहरूसम्म, यो विषयमा अलि जानकारी गराइदिनुहोस् न।
होइन, मैले अघि कुरा राखेँ तपाईँको चाहिँ अब मुख्य कुरा सञ्चार के अरे यातायातको कुराहरू हो। यातायात कुराहरू तपाईँको चाहिँ नियन्त्रित भएपछि तपाईँको चाहिँ मुभमेन्ट अटोमेटिक तपाईँको नियन्त्रित हुने नै भयो। यसो हुँदाखेरि तपाईँको चाहिँ अब उपभोक्ता सामानहरू किन्नु जान आउनु जान अप्ठ्यारो अवस्था त पक्कै पनि छ, तर चाहिँ मिडियामा आएको जस्तो एकदमै ब्ल्याक एन्ड आउट भएको छैन, अब चाहिँ अन्तिम अवस्थामा पुग्यो भन्ने चाहिँ पनि छैन। अनि तपाईँको चाहिँ चिन सरकार, तपाईँको चाहिँ प्रोभिन्सियल सरकार, सिट सरकार, अनि यहाँका जति पनि तपाईँको चाहिँ कम्युनिटी तपाईँको चाहिँ वर्करहरू हुनुहुन्छ, सबैजना एकदमै युद्ध स्तरमा खोजिरहेको हामी देखिराखेका छौँ। अनि त्यसले तपाईँको चाहिँ त्यस्तो दैनिक उपभोग्य सामानहरू नै पाइँदैन भन्ने किसिमको चाहिँ गलत हो। तर केही सङ्ख्यामा तपाईँको सीमितता छ, तर तपाईँको चाहिँ एकदमै अप्ठ्यारो अथवा चाहिँ पाउनु छोड्यो भन्ने किसिमको चाहिँ यी कुराहरू चाहिँ अलिक बढी नै भनेको जस्तो लाग्छ मलाई।
तपाईँ रहनुभएको सहरमा कतिजना जति नेपाली हुनुहुन्छ, केही जानकारी छ तपाईँसँग?
हजुर, पक्कै पनि हामी यो आहुई प्रोभिन्समा हामी रहेका सबै नेपालीहरू, नेपाली साथीहरू, विशेष गरी तपाईँको चाहिँ यहाँ विद्यार्थीहरू, स्टुडेन्टहरू बढी छन्। अनि हामीहरूको एउटा विचारको रूपमा हामीले बनाएका छौँ एउटा। हामी यो आहुई प्रोभिन्समा यस्तै 35 जना नेपालीहरू छौँ, 35।
तपाईँहरू अहिले बसोबासको कुरा गर्ने हो भने 35 जना लगभग सबै सँगै हुनुहुन्छ कि पहिले जहाँ बस्नुहुन्थ्यो त्यहीँ छ कि कस्तो छ?
बसाइको कुराहरू तपाईँको चाहिँ यो हामीसँगै छैनौँ। मुख्य धेरै जसो साथीहरू, नेपाली साथीहरू यो हाम्रो यो सिटीमा भएको, यो प्रोभिन्समा भएको सबै स्टुडेन्टहरू, अध्ययन गर्ने विद्यार्थीहरू भएको कारणले गर्दा उनीहरू चाहिँ आफ्नो युनिभर्सिटीहरूमा एकदमै सुरक्षित रूपमा बसिराख्नु भएको छ। अनि युनिभर्सिटीमा तपाईँको चाहिँ बाहिरी बस्ने जुन कम्युनिटीमा बस्ने कुरा भन्दा युनिभर्सिटी एकदमै बढी सेफ छ। तपाईँको चाहिँ युनिभर्सिटीभित्र तपाईँहरू बाहिरी कुनै पनि मुभमेन्ट अहिले गर्नु दिएको छैन। एकदमै सुरक्षित रूपमा उनीहरू राखिराखेको छ र उनीहरूका मिनिमम आवश्यकताहरू दैनिक जीवनका तपाईँको चाहिँ नभई नहुने कुराहरू जस्तै भनौँ अब यो भेजिटेबल अनि राइस यस्तो कुराहरू युनिभर्सिटीहरूले सबैलाई चाहिँ सप्लिमेन्ट सप्लाई गरिराखेको छ। र हामी सबै नेपाली साथीहरू भनौँ न विचार प्लेटफर्मबाट हामी अपडेट भइराखेका छौँ। र त्यस्तो एकदमै अप्ठ्यारो अवस्थामा खान केही नभएको, तपाईँको पानी नै नभएको भन्ने किसिमको अहिलेसम्म म बसिरहेको आहुई प्रोभिन्समा भएका हामी सम्पूर्ण नेपालीहरू विशेष गरी विद्यार्थी साथीहरूमा त्यस्तो भएको अहिलेसम्म छैन। र रूपमा साथीहरू अब विद्यार्थीहरू आत्तिएका छन्, त्यो चाहिँ स्वाभाविक नै हो जस्तो लाग्छ। यस्तो
पक्कै पनि मैले त्यही विषय जोड्न खोज्दै थिएँ। सबै देशहरूले हुबेई प्रान्तमा कोरोना भाइरसको सङ्क्रमण निकै बढ्यो भनेर आफ्ना नागरिकहरूलाई फिर्ता गरिसकेको अवस्थामा नेपालबाट अब बल्ल मिति तोकिँदैछ। यस्तोमा तपाईँहरूलाई त्यहाँ बस्न मनोवैज्ञानिक हिसाबले कतिको कठिन भइरहेको छ?
डेफिनेटली तपाईँको चाहिँ अब मनोवैज्ञानिक रूपमा साइकोलोजिकल रूपमा अलिकति तपाईँको चाहिँ अर्थहरू हुनु स्वाभाविक नै हो जस्तो लाग्छ मलाई। अब अन्य देशहरू कतिपय देशहरूले तपाईँको चाहिँ वुहानमा भएका आफ्ना चाहिँ नागरिकहरूलाई स्थानान्तरण भनौँ, अब यसलाई चाहिँ आफ्नो देश स्वदेश फर्काइसक्नु भएको छ र कसैलाई तपाईँले चाहिँ अब फर्काउने तयारी गरिरहनु भएको छ। अब नेपालको तपाईँको चाहिँ अहिले 3 गते के अरे 3 गतेतिर तपाईँको भनेको अहिले आएको छ। अनि यो वास्तवमा एक किसिमले तपाईँको चाहिँ फर्काउनु आफैमा एउटा नेपाली साथीहरू जुन हामी चाहिँ यहाँ भनौँ न अलिक मनोवैज्ञानिक रूपमा तर्सित भएर बसेका साथीहरूको एउटा इन्करेजमेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। तर चाहिँ यसको साथसाथै तपाईँको चाहिँ नेपालमा नेपाल सरकारले एकदमै तपाईँको चाहिँ क्वारेन्टाइनको व्यवस्था र नेपाल पुगिसकेपछि तपाईँको चाहिँ एकदमै चाइनामा जुन स्ट्यान्डर्डमा WHOले स्ट्यान्डर्ड तोकेको छ, किनकि एकदमै कन्टामिनेट रोग हो यो, त्यसले गर्दा नेपालमा एकदमै क्वारेन्टाइनमा राखेर ती कुराहरूमा नेपाल सरकारले एकदम ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ। र मुख्यतः चाहिँ वुहान नेपालमा एउटा कुरा के छ भन्दाखेरि यो कोरोना भाइरस वुहानमा मात्रै छ भन्ने किसिमको एउटा गलत किसिमको कुराहरू गइराखेको छ। वास्तवमा सबै भूभागमा सबै क्षेत्रमा अहिले चाहिँ कोरोना भाइरस सङ्क्रमणको चपेटमा छ। त्यसले गर्दा चिनमा रहेका हामी नेपालीहरू एकदमै फिक्स एकुरेट डाटा त छैन हामीसँग, तर मेरो अनुमानमा 6 देखि 7 हजार जति नेपाली साथीहरू सायद हामीहरू बस्छौँ जस्तो लाग्छ चाइनामा। र अन्य सहरका साथीहरू चाहिँ अहिले हतार हतारमा नेपाल फर्किने कुराहरू भइराखेको छ। त्यसले गर्दा चाहिँ त्यो वुहानलाई मात्रै तपाईँको चाहिँ बढी फोकस राख्ने मात्रै होइन कि तपाईँको चाहिँ चिनको जुनसुकै सिटीबाट नेपाल फर्किने नेपालीहरू अथवा विदेशीहरूलाई नेपाल सरकारले WHOले तोकेको तपाईँको चाहिँ निश्चित मापदण्ड र चाइना सरकारले गरिराखेको निश्चित मापदण्डभित्र राखेर केही समयका लागि क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने जस्तो लाग्छ र यो राख्नु पनि पर्छ। किनकि यस्तो चाइना जस्तो सबै कुरामा आत्मनिर्भर देशले चाहिँ तपाईँको चाहिँ यत्रो समयसम्म हामीहरूले भोगिराखेको यो महामारी नेपाल जस्तो हामी सर्वसाधारण सीमित देशमा तपाईँको चाहिँ अगाडि गयो भने हामीलाई धेरै भयावह स्थिति हुन्छ जस्तो लाग्छ।
धन्यवाद लोचनजी कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो चीनको हफेईबाट डाक्टर लोचन बटाला। हामीसँग त्यहाँ कोरोना भाइरसको सङ्क्रमण र नेपालीहरूमा रहेको त्रासका बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो। प्रभा, उहाँसँगको कुराकानीमा हामीले एकदमै सुरक्षित बसिरहनु भएको भन्ने जानकारी पायौँ। यो सकारात्मक खबर हो र उहाँहरूले नेपाल ल्याउने विषयमा खुसी व्यक्त गर्नुभएको छ, तर नेपाल आइसके पछाडि सरकारले कसरी राख्छ भन्ने विषय महत्त्वपूर्ण रहेको कुरामा पनि जोड दिनुभएको छ। अब भने हामी सरकारले चीनबाट नागरिकलाई फर्काउने गरेको कुराकानी जोडौँ।
हो गौतम, सरकारले फागुन 3 गते चीनमा रहेका नेपालीलाई स्वदेश फर्काउने निर्णय गरेको छ भने अर्कातिर केही व्यक्तिले जुन सरकारले गरेको निर्णय ढिला भइरहेका बेला फर्काउनु हुँदैन भन्ने आवाज पनि उठिरहेको, पक्कै पक्कै पनि।
त्यो राख्ने ठाउँको विषयलाई लिएर
अब यसै सम्बन्धी विस्तृत खबर अबको पालोमा। सरकारले फागुन 3 गते आफ्ना नागरिकलाई चीनबाट फर्काउने भएको छ। नेपाली नागरिकको स्वास्थ्यको जिम्मा आफ्नो भएको भन्दै विरोधका बावजुद सरकारले नेपाली नागरिकलाई फर्काउने तयारी गरिरहेको हो।
हामी एकदमै जोखिममा छौँ, अब सङ्क्रमणको एकदमै जोखिममा छौँ, किनभने होस्टेल हो यो हाम्रो एउटा।
चीनभर कोरोनाको संक्रमण फैलिएपछि त्यहाँ बस्दै आएका नेपालीहरूले उद्धारका लागि दिनहुँ जसो गुहार गरिरहेका छन्। तर विश्वका अधिकांश राष्ट्रले आफ्ना नागरिकको उद्धार गरिसक्दा नेपाल भने अझै पनि तयारीमै जुटेको छ। यद्यपि उसले फागुन 3 गतेभित्र आफ्ना नागरिकलाई फर्काइसक्ने दावी गरेको छ।
अहिले पनि खास गरेर धेरै देशले क्वारेन्टाइन गरिसकेको हुनाले अब हामीले पनि क्वारेन्टाइन गर्छौँ भनेर क्वारेन्टाइनको तयारी गरियो। यो गर्नुको लागि हामीसँग क्वारेन्टाइन कसरी गर्ने, कहाँ गर्ने, के के गर्ने, त्यसो प्रोसेस के हुने, हामीसँग कुनै स्ट्यान्डर्ड त्यो प्रोटोकल पनि थिएन। अहिले हामीले विभिन्न देशको WHO हेरेर प्रोटोकलहरू पनि डेभलप गऱ्यौँ, ठाउँको पनि विकास गऱ्यौँ। त्यसले गर्दाखेरि केही समय लाग्यो। अब समय चाहिँ पुरा भएको छ। हामी तयारी लगभग हामी अन्तिम चरणमा छौँ। अब तुरुन्तै विद्यार्थीहरू ल्याउने चरणमा हामी छौँ।
चीनमा अध्ययन लगायत विभिन्न प्रयोजनका लागि बस्दै आएका 180 जनाले नेपाल आउनका लागि निवेदन दिएका थिए। तीमध्ये 62 जना कोरोना उद्घल थलो मानिने वुहानबाट र बाँकी अन्य 5वटा सहरका रहेका छन्। उद्धारका लागि सरकारले नेपाल एयरलाइन्सको A330 विमान चीन पठाउने तयारी गरेको छ। साथै चीनबाट आउने नागरिकको स्वास्थ्य परीक्षणका लागि 46 जना चिकित्सक तथा नर्सलाई परिचयात्मक परीक्षण पनि दिइएको छ। क्वारेन्टाइनका लागि 4वटा स्थान छनौटमा परे पनि भक्तपुरको खरिपाटी क्वारेन्टाइनका लागि उपयुक्त हुने स्वास्थ्य मन्त्रालयको निष्कर्ष छ। उसले क्वारेन्टाइनको विषयलाई लिएर विरोध गर्नुलाई औचित्यहीन समेत भनेको छ।
नितान्त यो चाहिने विरोधमा मन्त्रालयको ध्यान आकर्षण भएको छ। स्वास्थ्य मन्त्रालयले सबै जनताको स्वास्थ्यको जिम्मा लिन्छ। त्यो 180 जना आउने मात्रै होइन, देशको सबै जनताको, चाहे गरिब धनी अथवा त्यो सानो बच्चादेखि बुढा, रोगीदेखि निरोगी, सबै मान्छेको स्वास्थ्यको जिम्मेवार स्वास्थ्य मन्त्रालय हो। कुनै समुदायमा लगेर रोग सार्नको लागि मान्छे लग्न लागि होइन। त्यहाँ चाहिने सद्य मान्छेहरू राखिन्छ, उहाँहरू बाहिर आउनुहुन्न, उहाँहरू क्वारेन्टाइन त्यो भित्र बस्नुहुन्छ। यो कुनै 100 मिटर हावाबाट जाने रोग होइन, यो डाइरेक्ट सम्पर्कबाट आउने हो। त्यसकारण कुनै पनि डर छैन उहाँहरूलाई, त्यो एजिटेसन, त्यो विरोध गर्नुपर्नेको कुनै तुक छैन।
चीनबाट ल्याइने नेपाली नागरिक चढेको विमानलाई त्रिभुवन विमानस्थलमै तर छुट्टै स्थानमा अवतरण गराउने सरकारको तयारी छ।
स्वास्थ्य संगठनले समेत स्वास्थ्य आपतकाल घोषणा गरेको सुरक्षित रहन आग्रह गरेको छ।
उनीहरूको स्वास्थ्य परीक्षण विमानस्थलमै गरिनेछ। शंकास्पद बिरामीलाई टेकु अस्पतालमा लगिनेछ भने अन्यलाई 14 दिन क्वारेन्टाइनमा राखी निगरानी गरिनेछ।
यस्तो अवस्थामा चीनमा रहेका नेपाली।
यस अवधिमा कुनै लक्षण देखा नपरे मात्रै उनीहरूलाई आफन्तको जिम्मा लगाउने तयारी गरिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
कोरोना भाइरसका कारण चीन आक्रान्त छ। 3 विदेशी सहित 1000 जना भन्दा बढीको मृत्यु भइसकेको छ। अधिकांश देशले चीनमा रहेका आफ्ना नागरिक फिर्ता लगिसकेका छन् र चीन भ्रमणमा प्रतिबन्ध पनि लगाएका छन्। तर आफ्ना नागरिक फर्काउन सरकारले ढिला गरिरहेका बेला उनीहरूलाई फर्काउनु हुँदैन भन्ने आवाज पनि सुनिन थालेको छ, जुन विडम्बनापूर्ण छ।
चीनमा रहेका नेपाली आफ्नो देश आउन आतुर छन्। सायद सरकार पनि तयारीमा लागेको छ। तर आफूलाई नेपाली नै हौँ भन्नेहरू उनीहरूलाई स्वदेश फर्काउन नहुने र ल्याए पनि आफ्नो गाउँ बस्तीमा राख्नुहुन्न भन्न थालेका छन्। कतिपय त विरोधमा आन्दोलनमै उत्रिएका छन्। यसो गर्नेमा समाजका प्रतिष्ठित जनप्रतिनिधि, प्रतिनिधि र आफूलाई समाजसेवी भन्न रुचाउने पनि छन्। यो भन्दा मानवीय संवेदनाको शून्यहीनता के होला? नेपालीलाई स्वदेश फर्काउन हुन्न भन्नेमा आफूलाई राष्ट्रवादी नेता भन्न रुचाउने नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे पनि एक हुन्। चीनमै उपचार गराउनु पर्ने र ल्याइहाले पनि भक्तपुरमा राख्न नहुने उनले बताएका छन्। उनले बुझ्नुपर्छ, उनको निजी सम्पत्ति बाहेक बिजुक्छेको हक भक्तपुरमा जति लाग्छ, चीनमा बस्ने नेपालीको पनि त्यत्तिकै नै लाग्छ। आफूले त्यस्तो बोलिरहँदा चीनमा रहेका विद्यार्थी र आफन्त घर नफर्किँदा तिनका परिवारका सदस्यले भोगिरहेको पीडाबारे त्यत्तिको नेताले नबुझ्नु योभन्दा विडम्बना के हुन सक्छ? परिवारका सदस्यले आफ्ना छोराछोरी छिटो फर्काइदिन सरकार समक्ष धरना अपिल गरिरहेकै बेला चीनबाट फर्काइने नेपालीलाई निगरानी तथा परीक्षणका लागि काठमाडौँको शिवपुरी र इचङ्गु नारायण तथा भक्तपुरको सूर्यविनायक र खरिपाटीमा क्वारेन्टाइन राख्ने सरकारले निर्णय गरेपछि स्थानीय जनप्रतिनिधि समेत आफ्नो क्षेत्रमा चाहिँ हुन्न भन्दै सरकारलाई दबाब दिन कथित सडक आन्दोलनमा उत्रिएका छन्। एउटा नेपाली नागरिकले विदेशमा आफ्नो ज्यानै जोखिममा पर्न लाग्यो, उद्धार गरिपाउँ भनेर हार गुहार गरिरहँदा त्यसको विरोधमा उत्रने नेपाली हुन सक्ला? यति मानवीय संवेदनाहीन भएको पनि नेपाली हुन सक्छ?
सरकारले दामनको पानोरमा रिसोर्ट 3 महिनाका लागि बन्द गर्ने निर्णय गरेको छ।
हो प्रभा, केही दिन अगाडि त्यहाँ बसेका 8 जना भारतीय पर्यटकहरूको मृत्यु भएको थियो र आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेर उनीहरूले पर्यटन विभागबाट तोकिए बमोजिम स्तर वर्गीकरण पूरा नगरेको भन्दै यो निर्णय गरेको जनाएको हो। अब यसै सम्बन्धी थप खबर। सरकारले मकवानपुरको दामन स्थित पानोरमा रिसोर्टलाई 3 महिनासम्म काम गर्न नपाउने गरी निलम्बन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी फर्च्युना इन्टरनेसनल प्रालीको नाममा सञ्चालित सो रिसोर्टलाई 3 महिनासम्म होटल, रिसोर्ट तथा बार सम्बन्धी कुनै पनि कार्य गर्न नपाउने गरी निलम्बन गरिएको जनाएको छ। 3 हप्ता अघि सोही रिसोर्टमा बसेका 8 भारतीय पर्यटकहरू बेहोस अवस्थामा भेटिएका थिए। बेहोस अवस्थामा भेटिएका उनीहरू सबैको उपचारका क्रममा काठमाडौँमा निधन भएको थियो। विज्ञप्तिमा मन्त्रालयले सो घटनाको स्मरण गराउँदै पर्यटन ऐन 2035 को दफा 10 बमोजिम पर्यटन विभागबाट तोकिए बमोजिम स्तर वर्गीकरण नगराइएको आरोप लगाएको छ। त्यस्तै रिसोर्ट सञ्चालनका क्रममा पर्याप्त सुरक्षात्मक तथा व्यवस्थापकीय कमजोरी भएको समेत मन्त्रालयको दावी छ। सचिव स्तरीय निर्णयमा निलम्बन अवधि पश्चात पनि होटलको वर्गीकरण तथा प्रचलित वातावरण संरक्षण ऐन तथा नियमावली बमोजिम प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरण प्रभाव मूल्याङ्कन सम्पन्न गराई अनुमति लिएर मात्रै सञ्चालन गर्न निर्देशन दिइएको छ। नेपाल प्रहरीको आइजिपीमा ठाकुर गेवाली नियुक्त भएका छन्। बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले डीआईजी गेवालीलाई आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको हो। नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनालले माघ 29 गतेबाट 30 वर्षे उमेर हदका कारण नियमित अवकाश पाउने भएपछि नेपाल प्रहरीमा नयाँ नेतृत्व चयन गरिएको हो। आइजिपीको लागि डीआईजी तारिणी प्रसाद लम्साल र सूर्य उपाध्यायले पनि लबिङ गरेका थिए। वरीयता क्रममा लम्साल दोस्रोमा थिए भने उपाध्याय तेस्रोमा थिए। ठाकुर 2022 असोज 28 गते प्युठानको तात्कालीन वादीकोट गाविसमा जन्मिएका हुन्। गेवालीले राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन्। यसअघि दाङ, रुकुम, बारा, झापा, त्यसैगरी केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश नम्बर 1 को प्रहरी प्रमुख, लागु औषध नियन्त्रण ब्युरोमा उनले काम गरिसकेका छन्। उनी 2047 साल असार 25 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका हुन्। प्रतिनिधि सभाको बैठक आजबाट सुचारू भएको छ। उपसभापति विजयकुमार गच्छेदार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गराएको भ्रष्टाचार मुद्दाको विरोधमा अवरोध गर्दै आएको संसद कंग्रेसले आजबाट चल्न दिएको हो। आजको प्रतिनिधि सभा बैठकमा कंग्रेस सचेतक पुष्पा भूषालले सदन सुचारू भए पनि सरकारले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको विषयमा कंग्रेसले आन्दोलन जारी राख्ने बताइन्।
यदि त्यस्ता किसिमका प्रतिशोध साधेर त्यस्ता किसिमका संवैधानिक अङ्गहरूले जनताको अधिकारको विपरीत, संवैधानिक मूल्य मान्यताको विपरीत राजनीतिक प्रतिशोध साधेर सरकारको प्रभावमा आएर यदि त्यस्ता किसिमका निर्णयहरू गर्छ भने हामी प्रमुख प्रतिपक्षी दल त्यस्ता संवैधानिक अङ्गलाई नजिकबाट निहालेर बसेको छ।
अख्तियार लगायत संवैधानिक अङ्गहरू सरकारको प्रभावमा परेर कुनै गलत काम गर्नुहुन्न भन्ने सन्देश दिन कंग्रेसले सदन अवरोध गरेको उनको भनाइ थियो। यसअघि आजै बसेको कंग्रेस संसदीय दलको बैठकले बालुवाटार जग्गा प्रकरणमा संसदको अवरोध हटाएर राजनीतिक तथा कानुनी हिसाबले आन्दोलन अघि बढाउने निर्णय गरेको थियो। प्रतिनिधि सभा बैठकमा ललिता निवासको सरकारी जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई महाअभियोग लगाउनु पर्ने माग उठेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समाजवादी पार्टीकी सांसद सरिता गिरीले संविधानको प्रावधान अनुसार अख्तियार प्रमुखमाथि छानबिन गर्न माग गरेकी हुन्।
कहाँ पूछा जाएगा, उनको कहाँ प्रश्न उठाया जाएगा? ये तो नहीं हुआ सभामुख महोदय। उसी में मैंने सुना है शोभाकांत ढकाल, जिसके मार्फत ये जमीन का लेन देन हुआ है, अगर उस व्यक्ति के ऊपर मुद्दा चलता है तो अन्य दो व्यक्ति पे मुद्दा क्यों नहीं चलेगा? इसलिए विषय वस्तु अभी बहुत है श्रीमान।
सांसद प्रेम सुवालले चीनबाट स्वदेश ल्याइने नेपालीलाई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्न नहुने बताए।
वनमा राख्ने गरी आज बिहान प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयका सचिवले निरीक्षण गरेको प्रति जनताको विरोध छ। त्यस्तो क्वारेन्टाइन स्थल घना बस्तीबीच राख्नु हुँदैन। त्यस्तो स्थल घना बस्ती बाहिर WHO को सिफारिस अनुसार मात्र राख्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभा।
सांसद इकबाल मियाले भारतबाट नेपालमा सामान आयात गर्दा प्रहरीबाटै अवरोध हुने गरेको गुनासो गर्दै सहज व्यवस्था गर्न माग गरे। प्रतिनिधि सभाको अर्को बैठक यही माघ 29 गते बुधबार 1 बजे बस्नेछ। प्रभाव, आज फेरि एकपटक प्रधानमन्त्री केपी ओलीले नेपाली सञ्चार माध्यमले प्रयोग गर्ने भाषालाई लिएर असन्तुष्टि जनाएका छन्।
हो गौतम, योभन्दा अगाडि पनि थुप्रै पटक नेपाली सञ्चार माध्यमप्रति असन्तुष्ट पोख्दै आएका छन् भने अहिले आफूहरूलाई सञ्चार माध्यमले तिमी भनेको भनेर उनले असन्तुष्टि व्यक्त गरेका छन्। र यसै सम्बन्धी खबर अब विस्तृतमा। प्रधानमन्त्री केपी ओलीले पुनः एकपटक नेपाली सञ्चार माध्यमप्रति असन्तुष्टि पोखेका छन्। प्रधानमन्त्री ओलीले सञ्चार माध्यमले गर्ने सम्बोधनप्रति असन्तुष्टि जनाएका हुन्। यसअघि पनि उनले आफूहरूलाई सञ्चार माध्यमले तिमी भनेको भन्दै असन्तुष्टि जनाएका थिए।
मंगलबार गृह मन्त्रालयमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले सञ्चार माध्यमले आफूहरूलाई तपाईँ नभनी तिमी भन्ने गरेकोमा असन्तुष्टि जनाएका हुन्। अङ्ग्रेजीको सिको गरेर कसैलाई हजुर भन्दा आफू अपमानित भएको ठान्ने गरेको उनले आरोप लगाए। नेपाली भाषाको आफ्नो मर्म भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले कसैलाई हजुर भन्दा सञ्चार माध्यमले आफूलाई सानो ठान्ने गरेको पनि बताए। नेपालका सञ्चार माध्यमलाई अङ्ग्रेजीको नक्कल गरेर मिस्टर मिस भनेर बोलाउन पाउँदा राम्रो लाग्ने गरेको भन्दै उनले कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भएको ठान्ने सञ्चार माध्यम देख्दा आफूलाई पनि अचम्म लाग्ने गरेको बताए।
हाम्रो सञ्चार माध्यमलाई अङ्ग्रेजीको कपी गरेर बोलाउँदा मिस्टर म्याडम भनेर बोलाउन पाउँदा राम्रो लाग्छ। कसैलाई तपाईँ भन्नुपर्दा अचम्मको अपमान भए जस्तो लाग्छ आफ्नो।
प्रधानमन्त्री ओलीले आदरार्थी शब्द र सम्मानयुक्त व्यवहार समाजबाटै हटाउने सुनियोजित प्रयास भएको आरोप समेत सञ्चार माध्यमलाई लगाएका छन्। नेपाली भाषामा बच्चालाई त भनिने, हुर्किँदै गएपछि तिमी र आफूभन्दा ठुला तथा दौतरीलाई तपाईँ भनिने उल्लेख गर्दै ओलीले तपाईँ भन्ने आदरार्थी शब्द र व्यवहारलाई समाजबाटै हटाउने सुनियोजित प्रयास भएको बताए।
तपाईँ भन्ने शब्द आदरार्थी शब्द, आदरार्थी व्यवहार, सम्मानयुक्त व्यवहार त्यो समाजबाटै हटाउने सङ्गठित प्रयास भएको छ।
उनले नेपाली सभ्यता र संस्कृतिमाथि सञ्चार माध्यमबाट निरन्तर हमला भएको समेत आरोप लगाए। लहै लहैमा लागेर सञ्चार माध्यमले विनम्रता र शालीनतामाथि हमला गरिरहेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले त्यसलाई आफ्नो बहादुरी ठानेको आरोप समेत लगाए। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
भरत खवासले 50 गोलको सफलता प्राप्त गरेको खेलमा ब्रिगेड बोइजलाई 3-0 गोल अन्तरले हराउँदै नेपाली सेना कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। सेनाको यो जितसँगै लिगको उपाधिको लागि अन्तिम खेलसम्म नै लिग रोमाञ्चक हुने भएको छ। अब अन्तिम खेलमा नेपाली सेना र मच्छिन्द्र क्लब बीचको खेल हुनेछ र सो खेलको नतिजाले यो सिजनको लिग विजेताको टुङ्गो लगाउनेछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार बिहान भएको खेलमा खेलको सुरुवातमै नेपाली सेनाले अग्रता कायम गर्यो। जर्ज प्रिन्स कार्कीको सटिक क्रसमा भरत खवासको हेडरले सही दिशा लियो र सेनाले सुरुवातमै अग्रता कायम गर्यो। भरत खवासको यो लिगको 50औं गोल थियो। पहिलो हाफ 1-0 को नतिजामा सकियो भने ब्रिगेड बोइज क्लब दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। 54औं मिनेटमा सन्तोष तामाङको सहयोगमा विकास तामाङले गोल गरे र सेनाले अग्रता दुगुना गर्यो। सेनाले गोल गर्ने एक दर्जन भन्दा बढी मौका प्राप्त गर्यो, तर उसका स्ट्राइकरले पाएको मौकालाई सदुपयोग गर्न सकेन।
70औं मिनेटमा भने जर्ज प्रिन्स कार्कीको प्रहारलाई गोलकिपरले बचाए भने रिबाउन्डमा टेकबहादुर बुढाथोकीले गोल गरे।
त्रिभुवन आर्मी क्लबको तर्फबाट तेस्रो गोल भएको छ। गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 22 का टेकबहादुर।
यसरी सेनाले ब्रिगेड बोइज क्लबलाई 3-0 गोल अन्तरले हराएको छ। यो जितमा 3 अङ्क जोडेको सेना 29 अङ्कसहित लिगको शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानमा तल झरेको मच्छिन्द्रसँग भने 28 अङ्क रहेको छ। अब नेपाली सेनाले अन्तिम खेलमा मच्छिन्द्रलाई बराबरीमा रोकेको खण्डमा पनि उपाधि जित्नेछ। मच्छिन्द्रलाई भने लिगको उपाधि जित्न सेनालाई हराउनै पर्ने दबाब रहेको छ। अर्को खेलमा लिगको रेसबाट बाहिरिसकेको मनाङ मर्स्याङदी क्लबले नेपाल प्रहरीलाई 2-0 गोल अन्तरले हराएको छ। खेलको 32औं मिनेटमा विमल राणाले गोल गरे। प्रहरीका डिफेन्डर अन्जन राईको गल्तीमा विमल राणाले उत्कृष्ट गोल गरेका थिए। यसपछि खेलको 43औं मिनेटमा निशान लिम्बूको क्रसमा अन्जनको हेडरले सही दिशा लियो र मनाङले पहिलो हाफमा 2-0 को अग्रता कायम गर्यो। यसपछि खेलमा थप गोल हुन सकेन र मनाङले 2-0 को जितका साथ 3 अङ्क जोडेको छ। यो जितमा मनाङ लिगको तेस्रो स्थानमा उक्लिएको छ। मनाङसँग अब दोस्रो स्थानमा रहने सम्भावना मात्रै रहेको छ। नेपाल प्रहरी भने 17 अङ्कसहित लिगको छैटौं स्थानमा रहेको छ। यसैगरी अर्को खेलमा दिपेश घलेको निर्णायक गोलमा थ्री स्टार क्लबले न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले हराएको छ। थ्री स्टारको जितमा खेलको 70 मिनेटमा दिपेश घलेले गोल गरेका थिए। थ्री स्टार पनि उपाधि होडबाट बाहिरिसकेको छ र उसँग 23 अङ्क रहेको छ। थ्री स्टार लिगको चौथो स्थानमा छ भने पराजित एनआरटीसँग 15 अङ्क छ र ऊ लिगको आठौं स्थानमा रहेको छ। लिग अन्तर्गत 12औं चरणको अन्तिम खेल बुधबार हुनेछ। नेपाली सेनाका कप्तान तथा स्ट्राइकर भरत खवासले शहीद स्मारक ए डिभिजन लिगमा 50 गोल पूरा गरेका छन्। लिगमा 50 गोलको सफलता प्राप्त गर्ने उनी सातौं खेलाडी हुन्। निरन्तर लिग सञ्चालन नहुँदा यस किसिमको सफलता थोरै खेलाडीले मात्र प्राप्त गर्ने गरेका छन्। त्यसमा राष्ट्रिय टिमका खेलाडी भरत खवासले आफ्नो नाम दर्ज गरेका छन्। मंगलबार ब्रिगेड बोइज क्लब विरुद्ध 5औं मिनेटमा जर्ज प्रिन्स कार्कीको सहयोगमा भरतको हेडरले जाली चुम्यो र यही गोलमा 50औं गोलको कोसे टुङ्गो पार गरे। फरक संस्करणको 7 लिग तथा फरक 4 क्लबबाट खेली भरतले 50 गोल पूरा गरेका हुन्।
त्रिभुवन आर्मी क्लबको तर्फबाट पहिलो गोल भएको छ। गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 21 का भरत खवास।
सङ्कटाबाट लिगको सुरुवात गर्दा 2063 सालमा 5 गोल, 2066-67 को लिगमा 5 गोल, 2068 सालको लिगमा प्रहरीबाट 14 गोल, 69 सालदेखि निरन्तर आर्मीबाट उनले खेलिरहेका छन्। 69 सालको लिगमा 11, 70 सालको लिगमा 4, 75 सालको लिगमा 7 र यो सिजन 4 गोल गरी उनले 50 गोल पूरा गरेका हुन्। 50 गोल पूरा गरेपछि भरत खवासको प्रतिक्रिया यस्तो रह्यो।
सुरुमा 50 गोल पुऱ्याउँछु भन्ने लक्ष्य त थिएन, अब लक्ष्य मान्छेको अझ धेरै हुन्छ नै पक्कै नै होइन। अनि अब आज 50 गोल पुगेँ, त्यसमा एकदमै धेरै धेरै खुसी छु। यो 50 गोलले मात्रै अड्किँदैन, म अझ पनि अगाडि जान खोज्छु। अब जस्तै सन्तोष दाईको 100 गोल छ, सन्तोष दाईलाई नै पछ्याउने कोसिस गर्नेछु। अब गाह्रो छ पक्कै नै गोल गर्नलाई, त्यही पनि अब सन्तोष दाईको रेकर्ड तोड्ने कोसिस चाहिँ गर्छु। अब जारी हुन्छ खेलुन्जेलसम्म चाहिँ।
भरत खवासको खेल हुँदा उनकी श्रीमती र छोरी सधैँ जसो खेल मैदान पुग्ने गर्थे, तर आज विशेष कारणवश उनीहरू मैदानमा पुगेनन् र भरतले यो सफलता प्राप्त गर्दा उनले छोरी र श्रीमतीलाई मिस गरेका हुन् र यो गोल उनले आफ्नो छोरीलाई डेडिकेट गरेका छन्।
मेरो वाइफ र छोरीलाई चाहिँ अब डेडिकेट गर्न चाहन्छु। अब सधैँ आउँथ्यो, अब अहिलेसम्म वाइफ र छोरीले चाहिँ सायद गेमै छुटाएको थिएन, तर आज चाहिँ अब विभिन्न कारणवश आउनै सकेन। अब आएको भए चाहिँ आज रमाइलो हुन्थ्यो, अब छोरी पनि भइदिएको भए हुन्थ्यो। अब त्यसमा अलिकति दुखी छु, तर पनि यो 50 गोलको डेडिकेट चाहिँ आफ्नो छोरीलाई नै, मेनली स्पेसली छोरीलाई चाहिँ दिन चाहन्छु।
भरतले राष्ट्रिय टिमबाट पनि नेपालको लागि 10 गोल पूरा गरिसकेका छन्। अबको उनको प्रमुख लक्ष्य भनेको सेनालाई यो सिजनको लिगको उपाधि दिलाउनु हो। नेपाली सेना यो सिजन लिगको प्रमुख दावेदारको रूपमा रहेको छ।
त्रिभुवन आर्मी क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 21 भरत खवासको स्थानमा जर्सी नम्बर 28 का सुदिल राई मैदान प्रवेश गरेका छन्। भएको छ। जर्सी नम्बर 17 सुमन अर्यालको स्थानमा।
अकिब इलियास र जेसन मकसुदको शतकमा ओमानले अमेरिकालाई आईसीसी क्रिकेट विश्वकप लिग 2मा 92 रनले पराजित गरेको छ। यो सँगै ओमानले लिग 2 अन्तर्गत नेपालमा भएको ट्राई सिरिजमा 4 खेलमै जित निकालेको छ। टियु खेल मैदानमा अमेरिकाले टस जित्यो र पहिले फिल्डिङ गर्ने निर्णय गर्यो। ओमानले 50 ओभरमा 6 विकेट गुमाउँदै 276 रनको विशाल योगफल खडा गर्यो। ओमानले सुरुवात राम्रो गर्न सकेन। ओपनर खवार अली 10 र जतिन्दर सिंह 9 रनमा आउट भए। तर यसपछि अकिब इलियास र जेसन मकसुदले शानदार पारी खेले। यी दुईले तेस्रो विकेटको लागि 216 रनको ठूलो साझेदारी गरे र यो क्रममा दुवै खेलाडी शतकको सफलता प्राप्त गर्न सफल भए। अकिब इलियास त लगातार दोस्रो खेलमा शतक प्रहार गर्न सफल भएका छन्। उनले 105 रन जोड्दा जेसन मकसुदले 109 रन बनाए र ओमानले 276 रनको योगफल खडा गर्यो। बलिङमा सौरभ नेत्रावलकर र रस्टी थेरनले समान 3-3 विकेट छाडेका थिए। जवाफमा 277 रनको विशाल लक्ष्य पछाएको अमेरिका 39.1 ओभरमै सम्पूर्ण विकेट गुमाउँदै मात्र 184 रनमा समेटियो। निसारी पटेलले सबैभन्दा बढी 52 र आरोन जोन्सले 47 रन जोड्दा अन्य खेलाडी क्रिजमा जम्न सकेनन्। अमेरिकाका 6 खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा बिलाल खान र अकिब इलियासले समान 3-3 विकेट लिँदा जेसन मकसुदले 2 विकेट छाडेका थिए। यसरी 92 रनको जितका साथ ओमानले नेपालमा आफूले खेलेको 4वटै खेलमा जित निकालेको छ र ऊ लिग 2 को तालिकाको शीर्ष स्थानमा रहेको छ। अमेरिका भने लगातार 3 खेलमा पराजित भएको छ। नेपालले भने यसअघि एक खेल जितेको छ। नेपालले अमेरिकालाई हराएको थियो। नेपाल ओमानसँग दुवै खेलमा हारेको थियो। नेपालको यो ट्राई सिरिजको अन्तिम खेलमा घरेलु टोली नेपालले अमेरिकासँग बुधबार टियु खेल मैदानमा प्रतिस्पर्धा गर्नेछ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। स्वस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। सञ्जिताको स्वस्थानी पूजा, विद्यार्थीलाई कुटपिट। पुस शुक्ल पूर्णिमादेखि सुरु भएको एक महिने स्वस्थानी व्रत सोमबार बिहान फुलपाती विसर्जन गरी समापन भएको छ। नयाँ पुस्ताका बालबालिका पनि हाम्रो मौलिक परम्पराबाट टाढा छैनन्।
काठमाडौँको उत्तरपूर्वी भागमा बगिरहेको साली नदी स्वस्थानी पूजाको महत्त्वपूर्ण स्थल हो। पुस शुक्ल पूर्णिमादेखि सुरु हुने एक महिने स्वस्थानी व्रतमा यहाँ निकै ठूलो धार्मिक मेला लाग्छ। त्यही मेलाको अन्तिम दिनको भिडमा भेटिनुभयो 12 वर्षीया सञ्जिदा ढकाल। बिहान चाँडै उठेर नुहाएर चोखो लुगा लगाएर करिब 3 घण्टाको यात्रा गरेर सञ्जिदा यहाँ आउनुभएको हो।
म काभ्रेको रानीवनबाट यहाँ पूजा गर्न आएको, किनभने यो नदीमा पूजा गरेमा हामीहरू सबैलाई आफ्नो मनले मागेको कुरा पुरा हुन्छ भन्ने आशा सबैको मनमा भएकाले म पनि मन्दिरमा आएर केही मागौँ कि भनेर आएको।
सञ्जिदाले आफूले पूजा गर्ने सामग्री आमाको सहयोगले घरबाट नै तयार गरेर ल्याउनु भएको छ। भिडलाई पछ्याउँदै उहाँ सबैभन्दा पहिले गुमाको कुटीमा पुग्नुभयो। फूल अक्षताले पूजा गरी कुटी ढोग्नुभयो अनि नवराजको थान र पिपलमा पनि उसै गरी पूजा गर्नुभयो। त्यसपछि साली नदीको पानीले आफूलाई शुद्ध बनाई नदीमा पनि पूजा गर्नुभयो।
यो साल नदीको नदीमा म 3 पटक आइसकेको छु। यो नदी यहाँ आएकोले मलाई धेरै खुसी लाग्छ। म अब फेरि पनि यही साल नदीको मन्दिरमा आउन चाहन्छु।
स्वस्थानी व्रतले हिन्दू धर्ममा निकै ठूलो महत्त्व बोकेको छ। एक महिनाको अवधिमा स्वस्थानीको किताब पढिन्छ। यसमा समेटिएका कथाहरू नेपालका आफ्नै कथा हुन्। यी कथासँगै व्रत बसेमा चिताएको इच्छा पूरा हुन्छ भन्ने विश्वास छ।
स्वस्थानीको व्रत बसेको मानिसले आफूले चाहेको कुरा माग्ने, उसले चोखो गरेर व्रत मनबाट आफूले माग्यो भने सबै कुरा पुरा हुन्छ।
सञ्जिताले गरेको व्रत, पूजा र मनमा राखेको आस्थाले नयाँ पुस्ताको मनमा हाम्रो परम्पराप्रति रहेको प्रेम र सम्मानको प्रतिनिधित्व गरिरहेको छ।
शिक्षकले दण्डहीन ढङ्गबाट बच्चालाई तर्साएर होइन, रचनात्मक रूपमा पढाउनुपर्छ भनिए पनि व्यवहारमा भने लागू भएको छैन।
पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 5 भानुदय माध्यमिक विद्यालयको कक्षा 8 मा पढ्ने 16 वर्षीय बालक रेजन खाम्सालाई विद्यालयका कम्प्युटर शिक्षक शिव केसीले माघ 14 गते गृहकार्य नगरेको भन्दै कुटपिट गरेको आरोप लगाइएको छ। घटना भएको एक हप्तापछि विद्यालय र पीडित पक्षबीच सहमति नभएपछि मात्रै घटना बाहिरिएको हो।
आफू स्कुल नआई पनि पिटाइ खान पर्दाखेरि उसलाई चित्त नबुझेर सर कहिलेको होमवर्क हो र भन्दाखेरि औँसी पूर्णियाको होमवर्क हो, तँलाई औँसी पूर्णिया थाहा हुन्छ, तँलाई होमवर्क थाहा हुन्न भनेर उसलाई पनि झापड हानेछन्।
बिरामी भएर विद्यालय नगएका रेजनसँग माघ 14 गते विद्यालय नगएको दिनको गृहकार्य मागिएको थियो र नभएपछि शिक्षकले पिटेको बताइएको छ। चिकित्सकले रेजनको कानको जाली चर्केको र कानमा रगत जमेको हुँदा समस्या जटिल हुन सक्ने जनाइएका छन्। विद्यालयले गृहकार्यका विषयमा घटना भएको स्वीकार गरेको छ। रेजनको उपचार खर्च बेहोर्ने, कुटपिट गर्ने शिक्षकलाई बर्खास्त गर्ने लगायतका मागमा परिवारसँग सम्झौता गरिएको विद्यालयका प्रधानाध्यापक तेजप्रसाद भूषालले बताउनु भएको छ। विद्यालयबाट घर फर्किँदा छोरा रेजनको बायाँतर्फको कान सुन्निएको देखेपछि उपचारको लागि अस्पताल लगिएको थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।